सामान्य सभामुख महोदय, सुरुमा हाम्रो सार्क क्षेत्रभित्र भारत र पाकिस्तानको बीचमा द्वन्द्व तनाव बढ्दै गएको छ। त्यसका प्रभावहरू नेपालमा के हुन सक्छन् र त्यो तनावलाई शान्तिमा बदल्नको लागि हाम्रो तर्फबाट के गर्न सकिन्छ त्यसमा सरकारको अवश्य पनि ध्यान गएको छ र थप प्रभावकारी भूमिकाको म अपेक्षा गर्छु र शान्तिको पक्षमा, शान्ति बहाल गर्ने पक्षमा हामी दृढतापूर्वक खडा हुनुपर्दछ भन्ने हाम्रो मान्यतालाई अझ बलियो गरी अगाडि बढाउनुको लागि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, हामी 82-83 को सरकारको नीति तथा कार्यक्रमको बारेमा सम्माननीय राष्ट्रपति महोदयबाट प्रस्तुत भएको विषयमा हामी छलफलमा छौँ। म यसको प्रारम्भमा विगतको भन्दा यसपटक केही महत्त्वपूर्ण र सकारात्मक विषयहरूबाट यो नीति कार्यक्रमको प्रस्तुति भएको छ, त्यो ज्यादै सुखद पक्ष हो। हाम्रो संविधानको धारा 49ले राज्यका निर्देशक सिद्धान्त र नीति र दायित्वलाई राज्य सञ्चालनको मार्गदर्शन हुनेछन् भन्ने कुरालाई स्पष्ट गरेको छ र यसपालिको नीति कार्यक्रमले यो कुरालाई आत्मसात गरेको पाइन्छ। धारा 50मा व्यवस्था भएको राज्यका निर्देशक सिद्धान्त, धारा 51मा व्यवस्था भएको 13वटा राज्यका नीतिहरू, त्यसलाई नीति कार्यक्रमले आत्मसात गरेर तदनुरूप आफूलाई प्रस्तुत गर्न खोजेको यो नीति कार्यक्रमले बताएको छ। धारा 52मा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै मौलिक हक तथा मानवाधिकारको संरक्षण र सम्वर्धन, राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण तथा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै नेपाललाई समृद्ध र समुन्नत राष्ट्र राज्य बनाउने दायित्व हुनेछ भन्ने जुन व्यवस्था गरेको छ, त्यसलाई यो नीति कार्यक्रमले पक्रेर आफूलाई त्यसअनुसार प्रस्तुत गरेको छ। विगतका नीति कार्यक्रमहरूको लाई मूल्याङ्कन गरेर हेर्दा विगतमा संविधानमा व्यवस्था भएको नीतिहरू, विषयगत क्षेत्रका तोकिएका नीतिहरू र सम्बन्धित आर्थिक वर्षको नीति कार्यक्रम र बजेट चाहिँ को बीचमा तारतम्यता नहुने, एकअर्काको बीचमा कन्ट्राडिक्सन गर्ने र नीतिमा उल्लेख गरिएको कुरा कार्यक्रममा नआउने, कार्यक्रमको कुरा कार्यान्वयन नहुने जुन स्थिति थियो त्यसलाई यसपटक चाहिँ बदल्ने एउटा नीति अवलम्बन गरेको हामी देख्छौँ र त्यसकारणले नै होला कि यसपटक सिद्धान्तलाई प्रमुख प्राथमिकता बनाएको छ, नीतिलाई प्रमुख प्राथमिकता बनाएको छ र त्यसको आधारमा सिद्धान्त र प्राथमिकता तय गर्ने र संसदमा उठेका सुझावहरूलाई समेत समावेश गरेर कार्यक्रम बनाउने र त्यसअनुसारको बजेट ल्याउने प्रक्रियामा सरकार गएको देख्न सकिन्छ, जुन सकारात्मक कुरा हो। सभामुख महोदय, हामीले आज नेपालमा आम रूपमा हेर्दाखेरि व्यापक निराशा छ, अविश्वास छ, भरोसा टुटेको स्थिति छ। यसैको प्रभावमा मान्छेका जीवनशैलीहरू अत्यन्त चाहिँ रूपान्तरण परिवर्तन भइरहेका छन्। मानिसको आचरणमा, अनुशासनमा, उसको चाहिँ जिम्मेवारी र दायित्वको प्रश्नमा, कर्तव्यको प्रश्नमा आम नागरिकहरू च्युत हुँदै गइरहेको हामी देख्न सक्छौँ। भविष्यप्रति अविश्वास, भविष्यप्रति निराशा र कुण्ठाको एउटा वातावरण पनि बनिरहेको छ र त्यसका लागि हामीले सकारात्मक सोच निर्माण गर्ने, भविष्यप्रति आशा जागृत गर्ने, विश्वास पैदा गर्ने कुरामा यो नीति कार्यक्रमले महत्त्वपूर्ण सन्देश दिएको मैले महसुस गरेको छु र म के आशा गर्छु भने कार्यक्रम आउँदा, बजेट आउँदा यो अहिलेको सकारात्मक सन्देशलाई व्यवहारमा परिणत हुने र त्यो कार्यान्वयन हुने परिस्थितिको सुनिश्चितता हुनेछ भन्ने म आशा गर्छु र सरकारको त्यस रूपमा प्रस्तुतिको लागि ध्यानाकर्षण पनि गर्न चाहन्छु। यो नीति कार्यक्रमको छलफल बहस हुँदै गर्दाखेरि सभामुख महोदय, प्रमुख प्रतिपक्ष दलको नेतादेखि आजसम्म भएको छलफलमा, प्रस्तुतिमा तीनवटा प्रकारका प्रवृत्तिहरू मैले देखेँ। विगतका दुईटा नीति कार्यक्रमको बजेटमा हामी पनि सहभागी भएका थियौँ, प्रतिपक्षको बेन्चमा र सत्तापक्षको बेन्चमा बसेर हामीले बहस गरेका थियौँ। आजको छलफलमा मूल रूपमा एउटा त यो उडायो सबै सपना हुरीले भन्ने गीतबाट प्रभावित भएको एउटा प्रवृत्ति यसपालि प्रकट भएको मैले देखेको छु कि कुनै सम्भावना छैन, सबै अँध्यारो मात्रै भयो, कतै काम लाग्ने, कतै आशा गर्ने ठाउँ छैन, सबै कुरा चाहिँ त्यो रूपमा प्रस्तुत भएको हामीले देख्न सक्छौँ। दोस्रो चाहिँ म सरकारमा नभएपछि, म नेतृत्वमा नभएपछि यो सबै कुरा के आवश्यक छ भनेर यो भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने गीतबाट प्रभावित भएर त्यसअनुसारको प्रस्तुति पनि हामीले सदनमा देखिरहेका छौँ कि जताततै भत्काउने, सम्पूर्ण कुरा भत्काइदिने, कहीँ पनि निर्माणको कुरामा चाहिँ योगदान नगर्ने खालको चिज पनि हामीले देख्यौँ। र तेस्रो कुरा क्रिटिकल एप्रोचबाट यो कुरा ठिक भयो, यो कुरा बेठिक भयो, यो कुरा सही छ, यो कुरा गलत छ, यसलाई यस रूपमा सच्याएर जानुपर्छ भन्ने कोणबाट पनि यहाँ प्रस्तुतिहरू भएका छन्। म यो तेस्रो कोणबाट भएका प्रस्तुतिहरू, त्यो प्रतिपक्षको बेन्चबाट भएका प्रस्तुतिहरूको पनि सम्मान गरेर सरकारले सिद्धान्त प्राथमिकता र बजेटमा कार्यक्रममा आउँदाखेरि त्यसलाई आत्मसात गरेर जाने विषयमा सरकार सकारात्मक रहेको मैले ठानेको छु र त्यसअनुसारको म अपेक्षा पनि गर्न चाहन्छु। श्रमको सम्मान गर्ने, श्रमको उचित मूल्यको ग्यारेन्टी गर्ने, गरिबी निवारणको ठोस कार्यक्रम आउने, सामाजिक न्यायको पक्षमा खरो प्रस्तुत हुने, अहिले चाहिँ हरेक दिन नयाँ काण्ड आउने र त्यो भ्रष्टाचार कमिसन बाहेक यो देशमा केही छैन भन्ने जुन कुरा भएको छ यसलाई समाधान गर्ने, त्यसको निम्ति चाहिँ उचित छानबिन र दण्डित गर्ने प्रक्रियालाई चाहिँ अगाडि बढाउने, त्यो दिशामा चाहिँ सुशासनको पक्षलाई सरकारले आफ्नो नीति मार्फत चाहिँ जुन दृढता व्यक्त गरेको छ त्यसको कार्यान्वयनमा चाहिँ सरकार खरो प्रस्तुत हुनेछ भन्ने म आशा राखेको छु। सम्माननीय सभामुख महोदय, कि यो नीति कार्यक्रमले केही महत्त्वपूर्ण विधेयकहरू, शिक्षा विधेयक, निजामती विधेयक, प्रहरीसँग सम्बन्धित विधेयक लगायतका महत्त्वपूर्ण विधेयकहरू यसै अधिवेशनबाट पारित गर्ने जुन प्रतिबद्धता गरेको छ त्यो ज्यादै सकारात्मक पक्ष हो। त्यसलाई हामीले परिणाममा बदल्नको लागि हामीले चाहिँ संसदबाट सहयोग पुर्याउनु पर्दछ, योगदान पुर्याउनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु। आज चाहिँ यो भ्रष्टाचार कमिसन यो क्षेत्रमा चाहिँ हाम्रो बिचमा के देखियो भन्दाखेरि एकले अर्कालाई आरोप गरेर चाहिँ खुसी व्यक्त गर्ने, त्यसमा रमाउने प्रवृत्ति देखा पर्यो। यो चाहिँ सत्ता पक्षमा भएकाले, प्रतिपक्षमा भएकाले सबैले आत्मसात गर्नुपर्ने कुरा के हो भने भ्रष्टाचार कमिसन हामी सबैको साझा रोग हो। यसलाई अन्त्य गर्नको लागि हाम्रो सामूहिक प्रतिबद्धताको खाँचो छ। एकले अर्कोलाई आरोपित गरेर, एकले अर्कोलाई लक्षित गरेर, लाञ्छित गरेर हामी मुक्त हुन सक्दैनौँ। त्यसमा हाम्रो सामूहिक प्रतिबद्धताको रूपमा हामी प्रकट हुन सक्नुपर्दछ र सरकारले त्यसका लागि अगाडि सारेका योजना कार्यक्रमहरूलाई कार्यान्वयनमा लैजानको लागि योगदान पुर्याउनु पर्दछ। कुनै पनि भ्रष्टाचारका कामहरूमा, कुनै पनि कमिसनका कामहरूमा कसैले पनि मुक्ति पाउन हुँदैन। त्यो जुनसुकै ठुलो पदको, जुनसुकै पार्टीको, जुनसुकै ओहदाको मान्छे होस् भन्ने कुरामा हामी खरो प्रस्तुत हुन जरुरी छ। त्यसमा सबै एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। सम्मान्य सभामुख महोदय, कि युवा लक्षित कार्यक्रममा यसपालिको नीति कार्यक्रमले अगाडि सारेको अर्को महत्त्वपूर्ण सकारात्मक पक्ष हो जेनजी पुस्ता, युवा स्वरोजगारीलाई युवा रोजगारीको सिर्जना लगायतका विषयमा जुन कुरा गरेको छ त्यसको लागि ठोस कार्यक्रम आउन सक्यो भने त्यसले युवाहरूको विदेश पलायनतालाई रोक्न र युवामा भएको, विदेशमा भएको युवाको सिप र त्यो चाहिँ क्षमतालाई स्वदेशमा लिएर आएर प्रयोग गर्नको लागि महत्त्वपूर्ण मद्दत मिल्छ भन्ने म ठान्दछु। हामी चाहिँ नेपालमा हरेक वर्ष वर्षायाममा खोलाले बगाएर अरबौँको चाहिँ ढुङ्गा गिटी भारत जान्छ र भारतले निःशुल्क उपयोग गर्छ। देशभित्र नदीले बगाएर थुप्रेका चाहिँ गिट्टी ढुङ्गा प्रयोग गर्नलाई हामीले वञ्चित गरिरहेका छौँ। यो चाहिँ उपयोग गर्ने नीतिमा हामी अब धेरै स्पष्ट हुनुपर्ने आवश्यकता छ। हरेक वर्ष वनमा आगो लगाएर सुकेका काठहरू, महत्त्वपूर्ण काठहरू जलेर नष्ट हुन्छन्, महत्त्वपूर्ण परिपक्व भएका रुखहरू जलेर नष्ट हुन्छन्। तर हामीले मलेसिया लगायतका देशहरूबाट काठ आयात गरेका छौँ। काठमा भइरहेको आयातलाई सम्पूर्ण रूपले प्रतिस्थापन गर्ने गरी हाम्रो वनको प्रयोग गर्ने र त्यही सङ्ख्यामा वृक्षारोपण गर्ने कामलाई हामीले कडाइका साथ लागू गर्ने हिसाबले कार्यक्रममा आउन सक्यो भने त्यसले देशमा रोजगारीको परिसिर्जना गर्ने र राष्ट्रिय पुँजीको विकासमा पनि योगदान हुने र हाम्रो चाहिँ आयातको नाममा चाहिँ विदेशीको हाम्रो चाहिँ मुद्राको बचत पनि हुने कुरा हुनेछ। त्यस्तै गरी हाम्रो देशमा कृषि क्षेत्रमा सरकारले केही महत्त्वपूर्ण कार्यक्रमहरूको सन्देश दिएको छ। त्यसमा चाहिँ कार्यक्रमले त्यसलाई सम्बोधन गर्न सक्नुपर्दछ कि सिँचाइ, मल, बिउ, बजार र उचित मूल्यको चाहिँ सुनिश्चितता गर्दै कृषिमा चाहिँ व्यावसायिकीकरण, कृषिमा आधारित उद्योगहरूको स्थापना, जडीबुटीमा आधारित, मासुमा आधारित धेरै उत्पादनहरू चाहिँ को निर्यात गर्ने र केही यो आर्थिक वर्षमा निश्चित सङ्ख्याका बालीहरूमा आत्मनिर्भर बन्ने, र निर्यातको कुरा चाहिँ अगाडि बढाउन सक्ने हिसाबले अगाडि जानुपर्नेछ र तामा फलाम जस्ता खानीहरूको चाहिँ को माध्यमबाट त्यस पछाडि गएर हाम्रो चाहिँ बाँझो जमिनको सदुपयोगको माध्यमबाट शिक्षा स्वास्थ्यका क्षेत्रमा चाहिँ राज्यको दायित्वलाई सम्पूर्ण रूपले चाहिँ आत्मसात गर्ने कुराबाट हामीले चाहिँ देशमा एउटा सकारात्मक सन्देश दिन सक्ने गरी कार्यक्रम आउनु आवश्यक छ। सम्मान्य सभामुख महोदय, म जाँदा जाँदै के कुरा राख्न चाहन्छु भने यो यसपालिको सरकारले विगतका नीति कार्यक्रम र सिद्धान्तबाट पाठ सिकेर केही नयाँ चाहिँ सन्देशका साथ जुन प्रस्तुति गरेको छ, यसलाई कार्यक्रमको रूपमा आउँदा, बजेटको रूपमा आउँदा, सिद्धान्त र प्राथमिकताको रूपमा आउँदाखेरि यसले त्यसलाई साँच्चै यसको चाहिँ सान्दर्भिकतालाई पुष्टि गर्नेछ। खानेपानीका समस्याहरू, के अरे आजको चाहिँ जलाशययुक्त परियोजनाहरूको विद्युतको माध्यमबाट विद्युतको आन्तरिक आय खपतलाई वृद्धि गर्ने, आन्तरिक खपतमा चाहिँ सुलभ र सस्तो मूल्य गर्ने, निर्यातको कुरालाई चाहिँ व्यापारको कुरालाई जोड दिने र पानीको पुनर्भरण, पानीको मूलको सुरक्षा, वातावरणको सुरक्षा र यो क्लाइमेटको चेन्जको प्रभावबाट नेपाललाई सर्वनाश हुनबाट जोगाउनको लागि निकट भविष्यमा हुँदै गरेको सगरमाथा संवादको माध्यमबाट हुने सन्देश र विश्वव्यापी रूपमा हामीले दिन सक्नेछौँ र क्लाइमेट चेन्जमा हामीले गरेको योगदानको क्षतिपूर्ति पाउने कुराको सुनिश्चिततातर्फ हामीले अगाडि बढ्न सक्नेछौँ भन्ने विश्वासका साथ म देश र जनतालाई उत्साहित तुल्याउने, देशप्रति आशा र भरोसा गर्ने बजेट र कार्यक्रमको अपेक्षासहित बिदा हुन्छु। धन्यवाद।